This is the best thing for me to eat during any travel. So hi everyone, exam पनि दसैँ तिहारपछि सर्यो अनि म भित्रको किराले मलाई घर जा भन्न थाल्यो। त्यही माथि रुममा कताबाट उडुस लागेकाले चाँडो भाग्नुपर्ने मेरो बाध्यता बन्यो। रुमको हालत यस्तो थियो अनि म भोलि हिँड्ने भएकाले आजै प्याकिङ गर्न थियो मलाई। रात परेपछि धमाधम आफ्नो पोको पुन्टुरो बाँध्न थाले। कपडाहरू सबै पोको बाँधिसकेपछि याद आयो कि किताबहरू नि छन् भनेर। त्यसको लागि भोलि बिहानै उठेर जेब्रा झोला लिन गएँ, किनकि यत्रो किताबहरू झोलामा अटाउन, अरू झोलामा अटाउन गाह्रै छ। धमाधम बुकहरू पनि जेब्रा झोलामा खाँदेर हाले। अब जे पढ्छु, जति पढ्छु, घरमै पढ्छु भनेर। हुन त यति झोलामा भएको किताबहरू पढ्न सक्यो भने मेरो नाम स्योर निस्किन्थ्यो। यति धेरै किताबहरू थिए कि त्यो पुरै झोलै भरियो। फाइनली सबै शाखा सन्तान प्याक गरेँ अनि आफू पनि रेडी भएर हिँड्नु अघि थोरै केही पेटमा हाल्न गएँ। एन्ड फाइनल्ली रुम I, जुत्ता लगाई, ट्याक्सी मगाई, सामान गाडीमा लोड गरी म हिँडेँ काठमाडौँबाट। सामान धेरै भएकाले घर आँगनमै पुर्याइदिने गाडी चढे, मेरो इयरफोन लगाएँ अनि यो सहरलाई बिदा गरेँ। एकछिनमा गाडी बाटोमा रोकियो खाजा खान। म बाटोमा हिँड्दा खासै केही खाइरहेको हुँदिनँ, तर नुन खुर्सानीसँग काँक्रो ओभर हानिदिन्छु। तीन लेयर हरियो, रातो, कालो अचार हालेर काँक्रो दबाएँ अनि पिरोले आत्तिएर कोक। मोबाइलमा चार्ज एकदम कम थियो अनि बाटोमा धुलो लास्टै धेरै, त्यसैले थोरै चार्ज छ भनेर मोबाइल पनि चलाइन, भ्लग पनि खासै गरिनँ। घर आएर नुहाएर फ्रेस भएँ अनि म आएको थाहा पाउन साथ यो घरमा मुन्टियो। त्यसपछि हामी दाजुभाइ लागियो डुल्नलाई। भोलि यसको होटेलमा दरको प्रोग्राम भएकाले यसले बेलुन किन्यो अनि हामी गयो ब्लू डायमन्ड होटेल। 3 महिना के हराएको, अङ्कलले नयाँ हल बनाइसकेछन् प्रोग्रामहरूको लागि। भोलि प्रोग्रामको लागि डेकोरेसनको काम धुमधामले भइरहेको रहेछ, दर खाने प्रोग्राम भएकाले। तर मेरो मेन मोटिभ थियो मिक्स चाउमिन, जुन मैले ओभर मिस हाने। सो दबाएर हाने। And that's all for this video, guys. Follow for more.